दाइ तयारी हुँदैछ?
हजुर हजुर भाइ एकदम,
ल आज हामी कति एक्साइटेड?
आज एकदम एकदम।
एकदमै धेरै एक्साइटेड होइन? ल नानी खुसी छौ आज लामो यात्रामा हिँड्न पाउँदा?
एकदम।
दिदीलाई
म त एकदम ह्याप्पी छु।
है? यहाँनिर मान्छेले मात्रै खाएर भएन नि त, अब गाडीलाई पनि खुवाउनु पर्ने हुन्छ होइन? हामी गाडीले खानेकुरा खुवाउनको लागि चाहिँ हामी यहाँनिर आइरहेको छौँ, गाडीलाई तेल हाल्नको लागि।
यहाँ पूजा गर्दा चाहिँ मातालाई अतिथि मागेको।
ल हाम्रो चाहिँ बाख्रा पनि यहाँ रेडी भयो, बाख्रा यहाँ छ। अनि दाइ यता फर्किनु न, दाइ यहाँ तयारी भइसक्नुभयो। अनि दिदी अनि हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज धेरै दिनपछि म फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। र साथीहरू हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु, आराम छु। अनि आज चाहिँ विशेष गरेर हाम्रो यात्रा रहनेछ। यात्रा चाहिँ कहाँसम्मको रहनेछ त छ, म कहाँदेखि छु भनेर। अनि हो, अनि अहिले चाहिँ म झापा आएको छु। झापामा चाहिँ दिदीको घर छ। दिदीको घरदेखि चाहिँ ताप्लेजुङसम्मको यात्रा हाम्रो आज रहनेछ। अनि सबैजना हामी सबैजना आज ताप्लेजुङसम्मको यात्रामा रहनेछौँ। अनि भित्र हुनुहुन्छ बुवा मम्मीहरू, यहाँ तयारी हुँदैछ। दाइ तयारी हुँदैछ?
हजुर हजुर भाइ एकदम,
ल आज हामी कति एक्साइटेड?
आज एकदम एकदम।
एकदमै धेरै एक्साइटेड होइन? ल नानी खुसी छौ आज लामो यात्रामा हिँड्न पाउँदा?
एकदम।
दिदीलाई
म त एकदम ह्याप्पी छु।
है? ल तिमी चाहिँ कति खुसी छौ?
अँ।
हाम्रो झोली झ्याम्टाहरू सबै यहाँ तयारी छन्।
भारी पारी ठिक गरिसक्यो।
तिम्रो मेकअप अझै सकिएन? छिटो गर है, के भएर मेरो दिदी गऱ्यो।
गर्दैछ कति
अनि यहाँनिर बाहिर गाडी पनि आएर बसिसकेको छ। अहिले चाहिँ बिहान ठ्याक्कै 5 बज्न लागेको छ, 5 बज्योभन्दा भयो अब। अनि उहाँनिर हुनुहुन्छ हाम्रो गुरुबा, आजको हाम्रो सहयात्री। अनि गाडी पनि स्टार्ट भइसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। हामी हेर्दै गरौँला है त। हामी यहाँदेखि लगेर माथि ताप्लेजुङसम्मको यात्रामा बिचमा के के हुनेछ सबै कुरा म तपाईँहरूलाई राख्नेछु है त। अहिले चाहिँ हाम्रो भाकलको लागि ठिक्क पारेकै एउटा बोका लगेर जानुपर्ने हुँदो रहेछ। अनि दाइले रेडी गर्नुभएको थियो। अनि त्यो चाहिँ अहिले यहाँनिर हाम्रो गुरुबाले, आजको हाम्रो सहयात्री दाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
बोकालाई चाहिँ माथि सबैभन्दा माथि राखेर बाँधेर लाँदैछौँ। दाइले हेल्प गर्दै हुनुहुन्छ त्यहाँनिर।
उल्टो खुट्टा बाँध्नु पऱ्यो होला होइन?
ल अहिले चाहिँ हामी गाडीबाट यात्रा सुरु गरिसकेका छौँ। ड्याडी यहाँनिर हुनुहुन्छ, अनि हाम्रो गुरुबा यता हुनुहुन्छ, हामी सबैजना यता पछाडि बस्नु भएको छ।
ल ल ल, हाम्रो यात्रा
हेलो हेलो,
हेलो।
अब जहाँ पुगिन्छ हामी ठ्याक्क अपडेट गर्छौँ है त। अहिलेको लागि यति नै।
साथीहरू अहिले चाहिँ हामी यहाँनिर मान्छेले मात्रै खाएर भएन नि त, अब गाडीलाई पनि खुवाउनु पर्ने हुन्छ होइन। अनि गाडीले खानेकुरा खुवाउनको लागि चाहिँ हामी यहाँनिर आइरहेको छौँ, गाडीलाई तेल हाल्नको लागि। उहाँ गुरुजी उत्रिनु भएको छ। खुलेन पछाडिको? ए ल, ए हजुर
ल जाऊ है भाइ, यो ट्रकको यताबाट जाने।
कता छ? हामी सकुशल छौँ, हामी सकुशलै छौँ होइन त सबैजना।
यस।
मम्मी
हजुर, ठिकै छौँ है बाबु।
ठिकै छौँ हामी? ए ल, अब टक्क गाडीले तेल खाइसकेपछि चाहिँ हामी फेरि जानेछौँ यात्रामा। अब एकैछिन बाहिर जानुपर्ने केही छ भनेदेखि जानु है भन्दै हुन्छ, म पनि जाँदैछु। ल अहिले चाहिँ हामी चाराली आइपुग्यौँ। चाराली आइपुग्यौँ। अनि चारालीबाट चाहिँ अब हामी उक्लिँदैछौँ मासतिर बिस्तारै। यहाँदेखि दाइ उयो बुधबारे आइपुग्न कति टाइम लाग्छ?
10 मिनट 5 मिनट।
यहाँदेखि माथि एउटा हरिया बुधबारे भन्ने ठाउँ रहेछ, त्यहाँनिर पुगिन्छ अब 10-15 मिनटमा। त्यस पछाडि चाहिँ त्यहाँदेखि उता चाहिँ पहाड सुरु हुन्छ होइन दाइ? त्यहाँदेखि उता पहाड सुरु हुन्छ। पहिला निकै पहिला गएको थिएँ म, अनि अहिले चाहिँ अब झन्डै भयो होला 17-18 वर्ष झन्डै भयो कि। अनि यति समयको अन्तरालपछि चाहिँ म जाँदैछु फेरि त्यो बाटो। हेरौँ आज कस्तो हुँदो रहेछ। ल है अब चाहिँ लाग्यो हामी उकालो यो के अरे हरिया बुधबारेदेखि यहाँदेखिको चाहिँ पुरै पहाड सुरु भयो र बाटो छ यस्तो। यो हेर्न त तपाईँहरूले पहिला पनि देख्नु भएको होला, तर अब मेरो भिडियो मार्फत तपाईँहरूले हेर्नुहुनेछ। ए यो चाहिँ भाइरस के अरे भाइरल सिरिज अरे यो भिडियो बनाउने।
होइन नि, अब यो पनि मर्छ नि।
यो अस्ति चैत वैशाखमा चाहिँ व्यापक हुन्थ्यो होइन, त्यति बेला चाहिँ तर त्यति खुल्दैन अहिले।
अहिले पनि हुन्छ नि पैसा।
हाम्रो यात्रीहरूको हालत यस्तो रहेछ, खोइ अनुहार देखाएको
तौली त हटाउन तौली त हटाउन हो।
उल्टी सुल्टी भएको छ त्यो।
एकदम फ्रेस छ, मजाले शरीर पनि फ्रेस,
अहिलेसम्म सबै सकुशलै हुनुहुन्छ होइन त?
हावा एकदम स्वस्थ खाएको।
जेठीलाई चाहिँ निन्द्रा लाग्दो रहेछ होइन, बमिट भएको छैन हुँदैन होला नि, हुन्छ तपाईँलाई बमिट हुँदैन? यता चाहिँ कुहिरो लागेर केही देखिँदैन रहेछ अहिले।
नजिकैको घरहरू मात्रै देखिन्छ, टाढा टाढा चाहिँ केही देखिँदैन। यस्तो कुहिरो लागेको छ। आज हामी हिँड्दादेखि नै तल बिर्तामोडदेखि हिँड्दादेखि नै पानी परेको परेकै परेको परेकै अहिले अलिकति रोकिएको छ, हल्का रोकिएको छ। र पनि यता आउँदाखेरि चाहिँ हुस्सु लागेको रहेछ।
टिकटक बनाउनु ठाउँ
साथीहरू अहिले कन्याम त आइसक्यौँ हामी, कन्याममा आइपुग्यो। तर यहाँनिर देख्न सक्नुहुन्छ कन्याम है। तर यहाँको अवस्था यस्तो छ, अब यो खिच्नै नपाउने भयो बादल लागेर। बादल नलागेको भने यस्तो दामी देखिन्छ नि यहाँनिर, कति राम्रो देखिन्थ्यो। अहिले चाहिँ हामी ठ्याक्क कन्याम आइपुगेको थियौँ अनि कति रमाइलो ठाउँ छ यहाँ खिच्नु पऱ्यो भनेको त पुरै बादल लागेर यस्तो भइरहेछ। बाहिरमै एकछिन घुम्न आएको थियौँ, अब चाहिँ एकछिन गाडी त्यहाँ रोकिराखेको छ, हामी चाहिँ यता एकछिन आएको थियौँ। अनि अब चाहिँ गाडीमा चढेर फेरि हिँडिहाल्नुपर्ने हुन्छ।
त्यहाँ तलबाट पो कस्तो राम्रो देखिरहेको थियो। हामी बाली छौँ।
के अरे तिमी? ल छिटो बसौँ।
लुगा हेर न बोकेर। फोटो भनेको।
यो फिक्कल आइपुगेछ हामी। यहाँको सुन्दरता भनेको नै यो सल्लाह र चिया रहेछ, कति रमाइलो देखिन्छ नि। फिक्कलको साथीहरू को को हुनुहुन्छ? मैले चाहिँ तपाईँहरूको गाउँठाउँमा आएर भिडियो बनाउँदैछु, हेरेर सपोर्ट गरिदिनु होला है। अनि म फिकल बजारबाट हो अथवा फिकल भन्ने ठाउँबाट हो म भनेर कमेन्ट गर्नु होला। ल है माई खोला यो चाहिँ अघि भर्खरसम्म एकदम आराम थियो।
जोसिया हो जोसिया।
यो ज्याकेट लगाएको, यो ज्याकेटले एकदम गर्मी भएर भमिट भयो, एकदम गाह्रो भयो। अनि अहिले अलिकति बाहिर गएपछि चाहिँ अलि आनन्द भएको छ, अलि शीतल भएको छ। हिँड्न अति गाह्रो रहेछ यो बाटो। अहिले बाटो यत्तिकै छ, पुरै घुमेको नागबेली बाटो रहेछ। म पहिलोचोटि आएको यता। साथीहरू अहिले चाहिँ हामी इलाम बजार ठ्याक्कै आइपुग्यौँ। इलाम बजार आउन लाग्यौँ। अब इलाम बजार चाहिँ यहाँ यतापट्टि छ। इलाम बजार आउन लाग्यौँ है अब चाहिँ। साथीहरू बल्ल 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 यो राँकेदेखि अलि यतापट्टि फिदिम आइपुग्न लाग्यौँ अहिले चाहिँ। अनि फिदिम आइपुग्न लाग्दाखेरि चाहिँ यो जङ्गलमा एकछिन रोकेर एकछिन बसौँ है भनेर, भमिटिङ भएर अति गाह्रो भयो सबैजनालाई। अनि एकछिन बसेर फ्रेस भएर निस्क्यौँ है भन्ने भएर चाहिँ अहिले हामी यहाँनिर रोकिरहेछौँ। यहाँनिर चाहिँ यो जङ्गलमा यस्तो राम्रो फुल छ कि, कस्तो फुल हो यो, बास्ना नि आउँदो रहेछ कति राम्रो। ड्याडी यो हो बुकी फुल भनेको? यो
होइन होला।
होइन? ए बुकी त माथि माथि हुन्छ क्यार होइन, सानो सानो लेखतिर। यो पनि लेख त लेखै हो। कस्तो राम्रो राम्रो के फुलहरू।
बाटोको हालत त ठाउँ ठाउँमा यस्तो पनि रहेछ, बाटो निर्माणाधीन रहेछ, बनाउने काम पनि भइरहेको रहेछ।
अहिलेको राम्रो भयो।
योभन्दा खतरा हिलो छ मन्दिर जाने बाटो।
अझ हिलो
यो त केही हिलो नि।
कहाँ जाने?
मन्दिर जाने बाटो भरे अर्को गाडीमा हेर्नु न कस्तो छ।
यस्तोमा त ब्रेक पनि लाग्दैन होला होइन है?
हो नि, चिप्लिन्छ क्या गाडी, सलल बगेर जाने।
आफै।
अहिले चाहिँ हामी फिदिम बजार छौँ। फिदिम बजारको चोक आइपुग्यौँ। यो पनि एकदम ठुलो सहर पो रहेछ त होइन दाइ?
हजुर, पहाड मध्येको ठुलो बजार भनेको यही हो, यो साइडमा।
यो पहाड चढ्न थालेपछि पुरै बमिट आएर थकिसक्नु भएको छैन, सबैजना थकेछन् यतापट्टि। पुल चाहिँ अस्ति बनाउँदा बनाउँदै भत्केको पुल अरे, के हो दाइ? फिदिम होइन, हेमा, फिदिमको हेमा खोला भन्ने ठाउँमा बनाउँदा बनाउँदै भाँचिएको पुल अरे।
हेमा खोला।
त्यहाँ चाहिँ दुर्घटना नै भएको थियो अरे अस्ति, कहिले हो,
राख्नु।
कस्तो डेन्जर भयो त हौ। साथीहरू बल्ल बल्ल अहिले हामी चाहिँ यो चतुरे बजार भन्ने ठाउँमा आइपुगेका छौँ। चतुरे बजारमा चाहिँ अब खानासाना खानुपर्ने हुन्छ। निकै टाढा बाटो रहेछ, सोचे जस्तो सजिलो रहेनछ। अनि आज पुरै कानहरू पनि बन्द भइरहेछ, यो गाडीमा एकहोरो यात्रा गरेकोले होला। अनि अहिले यहाँ चाहिँ खाना खान रोकेको, बमिट भएर अति गाह्रो भइरहेछ। उयो के अरे घाँटी दुखेर एकचोटि बमिट भएपछि फेरि यो भित्री त्यो मुख आफै गनाएर आउँदो रहेछ कि, अनि त्यसै बमिट हुन पर्ने। धेरैचोटि बमिट गरेपछि अनि बल्ल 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 यहाँ आइपुगेका छौँ। अनि गाडीले एकछिन हावा खुवाउने, अनि हामीले पनि खाना खाने, त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ हाम्रो यात्रामा होइन। अनि अहिले चाहिँ अब एकैछिन फ्रेस पनि हौँ। अब यहाँ टोइलेट कता छ, पानी यसो चट्ट पानी खानुपर्ने हुन्छ। अनि यसो मुखसुख धोएर सफा भएर अनि चाहिँ खाना खानुपर्ने हुन्छ। अति गाह्रो रहेछ। अहिले तलतिर चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ यहाँनिर चाहिँ घाम लागिरहेछ, घाम चाहिँ चर्कै लाग्दो रहेछ। अनि यहाँको वातावरण चाहिँ एकदम रमाइलो लाग्यो मलाई है। देख्न सक्नुहुन्छ यो बादल कति राम्रो बादल देखिएको त हो। अनि यो तलको यो कुन गाउँ हो यो?
ठाउँको उयो चाहिँ यस्तो रहेछ सिन चाहिँ है, रमाइलो लाग्यो। पहाडमा नरमाइलो लाग्ने त कहाँ के हुन्छ र, कति रमाइलो लाग्छ। घरहरू सानो सानो चिटिक्क चिटिक्क परेको है, होमस्टे जस्तो। ल त साथीहरू, खानासाना खानुपर्ने हुन्छ है अहिले चाहिँ। अब
खोइ आउँछ मेरो।
अहिले चाहिँ हामी खाना खान लाग्यौँ। अब खाना खाँदै हुनुहुँदो रहेछ मम्मी ड्याडी।
ओइ बुनु, डल्ले खोर्सानी ल्याउँछ? डल्ले खोर्सानी डल्ले खोर्सानी आएको छ दिदी। होइन कहाँ त्यो होइन।
डल्ले डल्ले हो। रुच्छ खाना? रुच्दैछ?
रुच्नु पर्छ। सानो।
यता आइपुग्न बाँकी कि? ल
छैन
कस्तो छ? ठिकै छ?
एकदम ओके डिग्री छ।
अब एउटा होइन खाना?
हजुर के दुइटा छ।
एउटा कि दुईवटा? अब चाहिँ दुईवटा होला, दुईवटा कि एउटा बाँकी?
दुईटा तपाईँ र राजु।
ए ल, खानामा यहाँ चाहिँ खाना चट्यो एकछिन।
सजेर
तल काबेली हिम नदी तल देख्न सकिन्छ सँगसँगै बगेको। अहिले चाहिँ हामी होइन त भाइ ताप्लेजुङ टेक्न लाग्यो होइन अब।
अब लाग्यो।
यो काबेली हिम नदी पछि चाहिँ ताप्लेजुङ टेक्छौँ। अनि आजको बाटोहरू तपाईँहरूलाई देखाउँदैछु, यति राम्रो छ यहाँनिर। आजको दिनभरिको यात्रामा हामीलाई सहयोग गरिराख्नु हुने दाइ, हाम्रो ड्राइभर दाइ, उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब कति कति टाइम लाग्छ दाइ वहाँनिर हामी पुग्नलाई?
अब हामीलाई पुग्नु 1 घन्टा।
1 घन्टामा पुगिन्छ? ए ठिक छ। यतातिरको साथीहरू यहाँनिर फुलहरू यति राम्रो राम्रो हुँदो रहेछ। यहाँ चिसो ठाउँ भएकोले होला गुलाबको फुल मलाई अति मनपर्ने फुल, अनि जसको पनि घरमा हेर्छु कति राम्रो राम्रो देख्छु क्या, कति राम्रो राम्रो, कस्तो राम्रो खोलिराखेको गुराँस, के अरे गुराँस जस्तो देखिन्छ क्या त्यो हेर्दाखेरि। अब म त्यो फुलहरू आयो भने म देखाउँछु है तपाईँहरूलाई ल।
अब यता हुँदैन गुलाबको अलिअलि हुन्छ। यहाँ छ कि तिनवटा।
यहाँ पनि छ। ए यहाँनिर यहाँको फुलहरूको चाहिँ कलरै फरक पर्छ कि, अर्कै खालको देखिन्छ, रातो, धेरै रातो क्या। हाम्रोतिर हुने फुलहरू चाहिँ त्यति राम्रो देखिँदैन, त्यति रातो जस्तो लाग्दैन, तर यहाँ चाहिँ अब हरियाली धेरै देखेर हो कि रातो देख्दा अति रातो जस्तो लाग्ने कि। अहिले चाहिँ हामी काबेली खोलामा आइपुगेका छौँ। यो काबेली खोला भनेको एकदम सुनिराखेको, तर आज चाहिँ आफै प्रत्यक्ष आउन पाइयो। यो देखेर पनि एकदम खुसी लागेको छ। यो चाहिँ काबेली हिम नदी अरे। अनि यहाँसम्म आइपुग्दाखेरि हाम्रो यात्रीहरूको अवस्था यस्तो छ। दिदीको अनुहार पनि हेर्न लायक भएको छ। यता यहाँ दुईजना बोल्नै सकेका छैनन्। यस्तो छ, यस्तो हुँदै आएछौँ। यिनलाई केही भएको छैन यहाँ त नि। अघि एकचोटि पेट दुखिरहेको छ। यता बस बाबा, ढुङ्गा झर्न सक्छ। यता आऊ, यस्तो छ यहाँनिर,
ओए लिजा,
यस्तो छ यहाँ त ढुङ्गा झर भन्दा।
ओए पानी लिएर आइदियो एउटा, पानी पानी
अनि यता दाइ, यता आउनु, यता
पानी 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 लिएर आउने पानी।
दिदी गाडी आउँदैछ है।
यो चाहिँ काबेली हिम नदी अरे। यो पानी कति चिसो थियो होला, यहाँ गएर नुहाउन पाए कति आनन्द हुन्थ्यो होला। पुरा सल्ल बगिरहेको हिम नदी रहेछ। यो पुल चाहिँ किन यस्तो आधी छोडेको, बनाउँदा बनाउँदै छोडेको हो कि? नानी उँधो नजाऊ है, धेरै लडिन्छ नि यहाँ त। यहाँबाट झरियो भने त उहाँ तल डेडी पनि जानुभएको उता,
जानु उयो गर्ने भाकल नहुने मान्छेले त नि नलग्दा हुन्छ अरे क्या।
उहाँ पर माछा मार्दै हुनुहुँदो रहेछ दाजुभाइहरूले। कहाँबाट जानु तल चाहिँ?
कहाँ तल जानु
यहीँ पूजा यहीँ गर्नु?
त्यहाँ मन्दिर छ भनेको त्यहाँनिर गर्नुपर्छ। यो गुरुबा फेरि यहाँनिर ए त्यहाँ के गर्नु
ए यो सामान हामी चाहिँ अब पूजाको सुरुवात यहीँबाट गऱ्यौँ। काबेली हिम नदीको छेउमा यसलाई चाहिँ दर्शन गरेर जानुपर्ने हुँदो रहेछ पहिला। हामी पहिलोचोटि आएकोले त्यति अनुभव थिएन। अनि यहाँ आउने मान्छेहरूसँग, ड्राइभरज्यूहरूसँग, गुरुजीहरूसँग सोधेर यहाँनिर पहिला पूजा गरेर अनि चाहिँ यात्रा सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँनिर पूजा गर्न लागेका छौँ। पूजाको सुरुवात हुँदैछ।
मजाले सल्काउनु नआत्ती।
सल्क्यो त।
खै बलेन?
सल्किरहेछ त।
नआत्ती गर्नु के, मजाले बाल्नु। सामान सबै के के चाहिन्छ टक्क राख्नुपर्छ।
ल खै यहाँ दुईवटा मलाई देऊ त।
ए
ल समाचार लिएर गएको होला नि परेवा, आउँदैछन् यिनीहरू भनेर। ल भेटी चढायो।
खै लिजा ल्याइदिनु ढोकमा। दुवैजना आऊ त।
पूजा गर्दैछु, देखाइन मैले।
खोलिहाल्छु।
ल जाउँ होइन हामी अब।
बाल न।
के आउँछ आउँछ के?
यहाँदेखि उता चाहिँ प्रमुख नगरपालिका,
ए।
यसले फोक्सी खोला भन्छ कि।
अहिले चाहिँ हामी यो
यो ताप्लेजुङ।
क्या क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ अपना।
ताप्लेजुङको एउटा खै कुन चाहिँ ठाउँ हो, ठाउँको नाम चाहिँ थाहा छैन, तर यहाँ आएर जाम परेको छ। अहिले गाडीको जाम चाहिँ निकै बाक्लो भइसकेको छ। यहाँ माथि चाहिँ खै कता जानकारी पाएसम्म ट्रिपर फसेको छ अरे, अनि त्यो फसेको कारणले चाहिँ यता ढिलो भइरहेछ। जाम चाहिँ हेर्नु है, यहाँनिर यति साह्रो जाम छ, पुरा माथि माथिदेखि जाम छ। यो चाहिँ हाम्रो गाडी, हाम्रो चाहिँ अहिले अब ठ्याक्कै के अरे ताप्लेजुङ बजार चाहिँ आइपुग्यौँ अहिले हामी। अनि त्यसपछि अहिले चाहिँ अब अर्को गाडी हामीले चेन्ज गर्दैछौँ। अनि यहाँ अर्को गाडी पनि रेडी भइसकेको छ, आइसकेको छ। अनि यहाँ सामानहरू उतार्ने अनि अर्को गाडीमा हाल्ने काम भइरहेछ। हजुर अर्को गाडीमा अरे,
हो
ए यताबाट पो आउनु हो,
अब त्यहाँ खुलेन नि।
झोलाहरू धेरै छैन,
ल आउनु,
एक जोडा मात्रै झोला।
ऊ उतापट्टि हो। यो चाहिँ रहेछ ताप्लेजुङ बजार। यहाँनिर बस स्ट्यान्ड, यहाँनिर बस स्ट्यान्ड, बजार त अरू भित्र अरू अरू होला नि, तर यो ताप्लेजुङ बजार। यिनी चाहिँ ताप्लेजुङ कि महारानी
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
के के हो?
अहिले त अर्कै लिएको होला। हाम्रै यहाँ रहेछ हजुर।
लु हाम्रो सामान अर्को भइसक्यो।
अब के गर्नु भने नि अब यहाँ यो मेरो
लु अब यहाँसम्मको लागि चाहिँ दाइले ल्याइदिनु भयो, दाइले धेरै धेरै धन्यवाद। अब भोलि हामी आउँदासम्म यहीँ पर्खिराख्नुहुन्छ होइन तपाईँ?
पर्खिरहेको छु।
ल ल अब चाहिँ ल दाइ हामी लाग्यौँ है त। ल ल दाइ,
ल ल हुन्छ, राम्ररी जानु। अनि उसले जहाँ लगेर छोड्छ भोलि ल्याउँदा पनि उसैले ल्याउँछ, उसैकोमा आउनु।
ल ल ल लु मामा हिँड्नु न।
ए म त अर्कै खालको मान्छे हालेर तर भन्न लागेको थिएँ, बाबैलाई पो हालेको त। बाबै है गएर खुसुकै बसेछ।
ल ल चढ्नु है।
लु 10 जनाको पुगिन्छ होइन? यही ग्रुप लिएर आइएन।
लु न लु छिटो किन अड्केको?
यो झोलाहरू चाहिँ हाम्रो यहाँ
खै ल्याउ न ज्याकेट त यता ल्याउ न मलाई।
ज्याकेटहरू लानु न
खोइ डेडीको लानु ज्याकेट?
गाडीमा,
ए ल
ज्याकेट झोलाहरू चाहिन्छ तपाईँलाई। उहाँ सानो फेदीमा चाहिँ जहाँ होटलमा बस्नुहुन्छ त्यहाँ छोडेर जानु, बाहिर राखेर अनि फर्केर आउँदा लिएर आउनु, अथवा यही गाडीमा छोड्दा पनि हुन्छ, भोलि यही बसिरहेको हुन्छ। त्यो बाख्रा चाहिँ याद गर्नु है।
चाहिँ ताप्लेजुङ बजार।
त्यसो गर्दा सबैले काम पायो नि होइन? होइन भाइ।
अहिले चाहिँ माथि के हो के भन्ने ठाउँ अरे दाइ यो? हजुर ए एयरपोर्ट सुकेटारमा आइपुगेको छौँ ताप्लेजुङको। त्यहाँनिर चाहिँ आइपुगेको। अहिले चाहिँ बेलुकाको 5:30 भयो, ठ्याक्कै 5:30 भयो। तर दिनहरू चाहिँ पुरै अँध्यारो भयो जस्तो यस्तो भइरहेछ। बिचरा गाई पनि घर गएको होला। बाटो यता ताप्लेजुङसम्म चाहिँ ठिकै रहेछ, त्यहाँदेखि माथि चाहिँ अलिकति कच्ची बाटो रहेछ। भिडियोमा देखाउँदा केही असर पर्छ कि पर्दैन तपाईँले?
एउटाले
पर्दैन। लु स्वागत छ तपाईँलाई पनि मेरो भिडियोमा।
कति भ्लग बनाउँछ मान्छेले, त्यस्तो केही हुँदैन क्या।
हो ल, मोबाइल राम्रै चल्दै चल्दैन, हल्लिएर पुरै। अब बाटो चाहिँ यत्तिकै छ कि अलि योभन्दा नि अप्ठ्यारो छ?
अब ठाउँ ठाउँमा अप्ठ्यारो छ, ठाउँ ठाउँमा यस्तै हो, त्यस्तै हो यो बाटो त।
ए बाटो चाहिँ पुरा यस्तो यस्तो नि रहेछ। यस्तै अब होइन बर्खाको बाटो।
अझ अहिले त्यो त अलिक सेक्रेको पो छ त, यो पानी लगातार पर्दा त कष्टै हुन्छ नि।
छोड गाउँमा त छोड छोड। असली बाटो चाहिँ यहाँ रहेछ है, अहिले हेर्नै पर्ने बाटो चाहिँ यो हेर्नु न बाटो। आमामा, अहिले चाहिँ हामी माथि ताप्लेजुङ बजारदेखि निकै माथि आएको छौँ। अनि गाडी यो हो, गाडी यस्तो हुँदो रहेछ पुरै हिलै हिलो। तल झन्डै फसेको गाडी, अनि अर्को गाडी फसेर त्यहाँनिर सायद लिन गएको होला। के छ हाम्रो हालखबर?
एकदम।
ठिक छ?
हाम्रै यस्तै छ खबर।
तिमी पनि छेउ? ए ल ल, त्यो कामिरहेको थियो दाइ, काम नचाहिँ बोका चाहिँ। यहाँ तल अर्को गाडी फसेछ, आउँदैछ। यो चाहिँ कहाँ आइपुग्यो, एकदम लेख रहेछ यो चाहिँ। त्यो लेख यो बनाउँदै गरेको बाटो होला। यस्तो छ माथि चाहिँ, कति बेला ढुङ्गा खस्ने थाहै नहुने। फाइनल्ली अहिले यो तल्लो फेदी चाहिँ आइपुग्यौँ हामी। फाइनल्ली फाइनल्ली फाइनल्ली
बडा हरामी हो बेटा।
ठुलो यो तल्लो फेदी चाहिँ आइपुग्यौँ। अब त्यहाँदेखि यहाँदेखि माथि चाहिँ हिँड्दै जानुपर्ने अरे, गाडी चलेन। पानी यसरी परेको छ कि साथीहरू, यति खतरा पानी परेको छ। बाटो उस्तै अप्ठ्यारो रहेछ। बल्ल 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 यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ लौरो टेकेर प्लास्टिक ओढेर लौरो टेकेर हिँड्नुपर्ने रहेछ। अब यहाँ मम्मीहरू हुनुहुन्छ, अब हिँडेर जानुपर्ने। यहाँ चाहिँ पूजा सामग्रीहरू के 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 किन्नुपर्ने अरे, यस्तो के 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 हुँदो रहेछ। यिनीहरू चाहिँ अब यहीँ किनेर जानुपर्ने भन्ने कुरा भइरहेछ। हाँ के भयो? हौ त्यो त त्यस्तो त लाउने दाइ, मेरो त चप्पल बोकिएन नि, चप्पल बोकिएन होइन मेरो। यो रहेछ नि त तरिका। हौ त्यहाँ यसरी यसरी रहेछ हिँड्नुपर्ने। प्लास्टिक अब लिनु पऱ्यो नि प्लास्टिक। ल अहिले चाहिँ पूजा सामग्री खरिद हुँदैछ। यो हाम्रै लागि होइन त दाइ?
हजुर, यो तपाईँहरूकै लागि हो पूजा सेट। यो कान्छी थानमा पूजा गर्ने यो एउटा अगरबत्ती।
सबै सेट हालिदिनु है।
यो माताको सिँगार हो, यो सिँगारको सामान हो। अरू अब यो मातालाई यो ओढाउँदै लानुहुन्छ भने यो 500 रुपियाँको हो। अर्को सानो खालको चाहिँ सकिएको छ।
घर लाने चाहिँ के उहाँबाट ल्याउने हो कि के हुन्छ त्यो चाहिँ?
तपाईँले यस्तो पोते सोते लगिदिने हो भने माथि
होइन, पाथी भएर पुगेर आउनेले यस्तो लान्छन् नि त। यो कहाँबाट लाने?
यो त यहीँबाट होला।
किनेर लाने अनि मन्दिरमा छुवाएर?
हजुर, अब यो हजुर, छुवाएर लाने हो। यो पोतेहरूदेखि लिएर हरेक कुराहरू
हजुर।
यो हरेक कुराहरू चाहिँ छुवाएर लानु राम्रो हो। अब यस्तो घरमा लाने हो भने छुवाएर लाने, यो चढाउने हो माथि मन्दिरमा।
मम्मी, मम्मी के के लिनु भएको यहाँ
मातालाई यो चढाउने। यो चाहिँ ठुलो फेदीमा, ठुलो फेदीमा पूजा गर्ने भोलि जाँदा जाँदै यो माथि मन्दिरमा।
भनिदिनु न के के हो। ल ल ल हिँडौँ है, हिँडौँ ल।
पूजा सामान लिएको एक सेट पूजाका सामान लिएको हामीले।
हजुर। ए
हजुर, ठुलो फेदीमा माथि। अरू अब यो त्रिशुलहरू घन्टीहरू चढाउनुहुन्छ भने
त्रिशुल चाहिँ मिलाउनु नि त नि।
त्रिशुल एउटा
होइन, अब ठिकै रहेछ ल, 100मा दिनु न।
150 रुपियाँ हो।
लो लो एउटा हौते हालिदिनु लो।
माथि मन्दिरमा।
हजुर अहिले पुगिँदैन, अहिले माथिल्लो फेदी सफा अरे।
ठुलो फेदीमा तपाईँहरू आएर भोलिदेखि एउटा ठुलो फेदी छ नि, गेटबाट अलिकति अगाडि
ऊ त्यो माला पनि लैजाऊँ न एउटा।
कान्छी थानमा
अनि उयो के पो भन्दै हुन्, कसले पो भन्थ्यो यो माला अलि धेरै बोकौँ कि
पूजा गरेर अनि जाने हो। माला यो होइन, यो
भोलि आउँदा हौ
छुवाएर ल्याउने हो नि त। अनि छुवाएर पो ल्याउने हो त।
50को तिनवटा, 20 रुपियाँ गोटा हो, 50को तिनवटा।
यो डिस्काउन्ट गर्नु है, डिस्काउन्ट गर्नु ल।
690 भएछ, 650 दिनु नि ल। यो दुईवटा तपाईँको यो माला घरमा छुवाएर लाने। अब यो पोतेहरू पनि अब कसैलाई लगिदिने हो भने छुवाएर लानु हो।
ल हाम्रो चाहिँ बाख्रा पनि यहाँ रेडी भयो, बाख्रा यहाँ छ। अनि दाइ यता फर्किनु न, दाइ यहाँ तयारी भइसक्नुभयो। अनि दिदी
मेरो त हात यता
अनि यता म्याडम, यता मम्मी, उहाँ पर ड्याडी, अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ।
दुख्दो रहेछ।
सबै तयार। तिमीहरूको खोइ प्लास्टिक छातो होइन? ए ल दुईवटा उहाँ पर छन्। ल मलाई खिच्नु त, मलाई खिच त यता हालिन्छ है।
एउटा सानोलाई पनि हो अहिले।
हाम्रो ठुलो बाजे
सिधा पार न, सिधा यता।
कस्तो यस्तो
ल
ओ भाइ
अब भयो ल्याऊ।
एउटा यो नानीलाई बाँधिदिनु प्लास्टिक होइन।
ल अब यता अगाडि बाटो देखाउँदा आफूले नदेखिने रहेछ, के अरे बाटो देखाउँदा हिँड्न सजिलो हुन्छ। अनि आफूलाई खिच्नु पर्यो भने चाहिँ यसरी खिच्नुपर्ने रहेछ। ल साथीहरू, हाम्रो चाहिँ अब उकालो चढ्ने क्रम सुरु भएको छ। अब कति घन्टा लाग्छ त्यो चाहिँ थाहा छैन। अब मान्छेको कुरा अनुसार 1 घन्टा मात्रै लाग्छ भन्ने कुरा छ। अब आमाहरू हुनुहुन्छ, हिँड्नै सक्नु भएको छैन। अनि सबैजना हुनुहुन्छ यहाँ प्लास्टिक गरे
बाउलाई नसमात सानो बाउलाई समात है।
सबैको यस्तो चाहिँ हिँडाइ। ए डेडी के हो?
ओइ बान्न
ल ल है, ल है, अहिले चाहिँ उकालो यो हिँड्ने बाटोमा माथिसम्म आइपुग्यौँ। अब चाहिँ आधी भयो कि भन्ने कुरा छ। मम्मी होइन, मम्मी धेरै लाग्छ अरे, माथि पुग्यो भने भोलि बाटो कट्न सजिलो हुन्छ। मम्मी हिँड्न नसकेर कति गाह्रो भइरहेछ। हजुर भित्र छ, झोलाभित्र छ न त छ होला।
मेरो ब्यागभित्र त छ।
ए छ कि छैन हौ साँच्ची। यसले पनि राम्रै कहँदैछ।
ए डेडीहरू कहिले ल्याउनु त खुजुरा पैसा छ कि?
एउटा पानी लानु बोक्नुपर्छ डेली। ओ माथि पो ओ रातो बत्ती बलेको। पानी छैन के गर्नु?
पानी लिएर जाउँ भनेर सबैजना कान्छे र हजार मेरो त छ ब्याग।
मर्छ अरे नि फेरि ल। मैले त खाएँ।
ल है चौतारामा आइपुग्यो। यहाँ कहाँको चौतारा हो त्यो केही थाहा छैन, तर यहाँनिर अहिले
ठुलो फेदी मुनि।
ए अँ ठुलो फेदी मुनि। अब कति लाग्छ दाइ?
अब 5 मिनट।
5 मिनट मात्रै लाग्छ? 5 मिनटमा पुगिन्छ अब।
पुगिन्छ।
ल ए ल ल ल ल सबैजना।
एक नम्बर होटल आउँछ।
म यहाँ छु।
मम्मी खुट्टा कति दुख्यो?
दुखेर छ।
अब गाह्रो भयो भने आमाले बोकेर जाने नि हो नि।
तै पनि
100 रुपियाँ किलो, ओभर 200 रुपियाँ किलो। गाडी स्ट्यान्डमा पुग्छ, मन्दिर पुऱ्याएर ल्याइन्छ।
ठिकै छ। दिदी गाह्रो कतिको भएको छ?
गाह्रो त मुटु ढुकढुक।
कुरै नगर्नु है।
मुटु टुकटुक।
गाह्रो त नसोच्दै हुन्छ।
सबैलाई गाह्रो भएको छ, सबैलाई गाह्रो भएको छ।
मलाई त छैन।
मम्मी यता यस्तो यो पाराले बसिराख्नु भएको छ।
मलाई बोकेर हिँड्नु। यो मेरो
डेडी र को को जानुभयो अगाडि? हजुर।
सानो मान्छेलाई सोध्नु।
ए तिमीलाई चाहिँ कस्तो लागेको छ? गलियो? ए रुनु त हुँदैन बाबा, यसमा भिडियोमा त रुन त मिल्दै मिल्दैन, बिल्कुल मिल्दै मिल्दैन।
यो अनि यो फुलपट्टि अनि कति मिठो भएको
यो चाहिँ बोल्दा है
यो त अनि
घरमा त कस्तो खचा खचा भएको त हो।
यहाँ खिच्नु खिच्नु दिँदैन मलाई, यहाँ खिच्नु।
त्यो त खाँदै हिँड्ने हो।
पक्रिनु।
यो मकै खानुपर्ने, यो चाहिने चाहिँ यहाँ रहेछ कि उकालोमा भोक पनि लाग्छ। अनि भुटेरले त्यति राम्रो फुल उठेको छैन, तर यो चिजले अब शक्ति पनि दिन्छ अनि लेख पनि लाग्दैन अरे, त्यही भएर मकै खाँदैछ साथीहरू।
बदमास हेरेर मैले कहाँ
तपाईँहरू कोही पाथिभरा आउँदै हुनुहुन्छ भने मकै अनिवार्य लिएर आउनु होला। अझ यो त दाना नै छ होइन, तर यो पिसेर होइन, अब लाइन भएको ठाउँमा त के हुन्छ अरे त्यो मिक्सचर होइन, मिक्सचरमा घरेर पारेर लिएर आउनुभयो भनेदेखि एकदम फाइदाजनक छ, लेख लाग्दैन। अनि अर्को कुरा तपाईँहरूलाई एकदम राम्रो टिप्स, जुका लाग्छ यहाँनिर, अहिले हामीले कता कता लागेको छ केही थाहा छैन, माथि गएर माथिल्लो फेदी गएर हेर्नुपर्छ जुका चाहिँ। तर सुर्ती अलिकति भाटामा चेपाएर लिएर आउनुभयो भनेदेखि तपाईँलाई जुका लाग्यो भने ट्याक्क छुवाइदिने, जुका त्यहीँ झर्छ।
ल रन्क्यो।
त्यसो गर्नु भने हुन्छ। अहिलेको लागि यति नै जानकारी। अब एकैचोटि हामी होटल पुगेर मात्रै तपाईँहरूसँग भेट्छु है त। ल है साथीहरू, फाइनल्ली ठुलो फेदी, के अरे यो के कुन फेदी भन्छ यसलाई?
यो ठुलो फेदी,
ठुलो फेदी, तल्लो चाहिँ सानो फेदी।
तल्लो चाहिँ सानो फेदी, यो ठुलो फेदी। यहाँ मास्तिर चाहिँ कान्छी देवी भन्छ, यहाँ मास्तिर कान्छी देवी भन्छ, यहाँ मास्तिर।
ए ए भनेको हामी पाथिभरा प्रवेश गरिसक्यौँ।
भवन यहाँ मास्तिर कान्छी देवी भन्छ।
ए
यी मास्तिर हो कान्छी देवी
लु अहिले चाहिँ हामी बास बस्ने होटलमा चाहिँ आइपुग्यौँ।
अघि तल हामीहरू त्यो गाडीबाट निस्कन्थ्यो, ठुलो फेदी हो।
अनि अब चाहिँ बास बस्नुपर्ने घरमा आइसक्यौँ।
अनि यो
हामी चाहिँ यो होटल नम्बर 2 हुँदो रहेछ। यहाँ चाहिँ एक एक
पुग्नलाई चाहिँ हामी पाथिभरा पुग्नलाई चाहिँ भोलि कति
होटल नम्बर 1 2 3 4 गर्दै त्यसो गर्दै खै कति 15 कि 16 घर छ अरे।
कति?
बिहानै हिँड्नुपर्छ नि।
अनि अहिले चाहिँ ठ्याक्कै सबैजना आइपुग्यौँ।
5 बजी 5 बजी आरती सकिन्छ अरे भन्दै।
गलेर लखतरान परेर
6:30 7 बजी
सबैको हालत यस्तो छ। मम्मीले चाहिँ यहाँ तातो पानी खाँदै हुनुहुन्छ।
अब त पुरै ठाडो।
भोलि र झोला सोला केही नलाने, पैसा पूजा गर्ने सामान लाने, आफ्नो जिउ लाने, सबैजना 10-15
यहाँदेखि चाहिँ त यस्तो माथि यो सिँढीले रुख चढेको जस्तो ठाडो ठाडो र कुनै यस्तो जान्छ कुनै माथि।
झोला त केही नबोक्ने कि केही नबोक्ने।
अब त ठ्याक्कै यस्तो छ ठाडो।
हालत खराब भएको छ। यो
ल अहिले चाहिँ हामी होटलमा बसेको त तपाईँहरूले देखिहाल्नुभयो, कुन होटलमा थियौँ भनेर नै हेरिहाल्नुभयो। अनि अब अहिले चाहिँ हामी खानासाना खाएर आराम गर्न लागिसकेका छौँ। अनि बेड चाहिँ यहाँनिर छ, यो मैले अघि देखाएको थिइनँ। यहाँ मम्मी हुनुहुन्छ, यता नानी दिदी सबैजना हामी यहाँ छौँ। अनि यहाँनिर दाइ, यता डेडी।
यहाँ हाल्नु न कान्छा।
हामी जेन्ट्स र लेडिजको अलग अलग छ। हामी यतापट्टि जेन्ट्स अनि यतापट्टि लेडिज,
अनुसार काम गर्ने कस्तो मजाले छ पाकिस्तानी हो।
अनि त्यो तरिकाले हामी यहाँनिर सुत्न लागेका छौँ। अब चाहिँ अहिले रातिको 10 बजेर 16 मिनट गएछ।
अनि अब चाहिँ हामी आराम गर्न लाग्यौँ। ल अब एकैचोटि भोलि बिहान भेटौँ है त साथीहरू। ल।
पड्काइ गर्नुहुन्छ।